जीवनमा चुनौती र समस्यासँग जुझ्नुपर्छ, यही जीवनको सत्य हो। एक शान्त तलाउमा कुनै पनि माझी कुशल बन्न सक्दैन। भिड जहिले पनि त्यही बाटोमा हिँड्छ जुन बाटो सजिलो छ, तर यसको मतलब यो होइन कि भिड सधैँ सही बाटोमा हिँड्छ। जीवनमा कठिनाई बर्बाद गर्नका लागि होइन, राम्रो सामर्थ्य र शान्ति पैदा गर्न आउँछ। सफलता कार्यसँग जोडिएको छ। सफल व्यक्तिहरू सधैँ कार्यरत हुन्छन्। उनीहरूले थुप्रै गल्ती गर्छन् तर पछि हट्दैनन्। पानीलाई जतिसुकै तातो बनाए पनि केही समयपछि आफ्नो मूल स्वभावमा फर्किएर शीतल हुन्छ। यही प्रकार हामीमा पनि क्रोध भए, अशान्ति भए पनि यसलाई क्षणिक रूपमा मात्र लिनुपर्छ। हाम्रो मूल स्वभाव त हर बखत खुसी र प्रसन्न रहनु हो। खुट्टामा लागेको चोटले सम्हालिएर हिँड्न सिकाउँछ, मनमा लागेको चोटले समझदारीका साथ जिउन सिकाउँछ। पानीमा डुब्न साथ कसैको मृत्यु हुँदैन। मृत्यु त तब हुन्छ जब पानीमा तैरन जान्दैन। परिस्थिति कहिले पनि समस्या बन्दैन। समस्या त तब बन्छ जब त्यसलाई सम्हाल्न सकिँदैन। त्यस व्यक्तिप्रति ध्यान नदेऊ जो तिम्रो पिठ्यु पछाडि कुरा गर्छ। यसको सोझो अर्थ हो तिमी उनीभन्दा दुई कदम अगाडि छौ। संसारमा यदि एकदमै राम्रो कुरा सोच्ने हो भने सर्वप्रथम त कुनै खराब कुरा सोच्न बन्द गर। अवसर र सूर्योदयमा एउटै समानता छ, ढिलो गर्नेलाई यसले पर्खिँदैन। खुसी हुनुको अर्थ यो होइन कि तिम्रो सबै कुरा ठिक छ। यसको अर्थ त यो हो कि तिमीले दुःखबाट उठेर जिउन सिक्यौ। कसैलाई असहज स्थितिमा साथ देऊ, हात देऊ, हिम्मत देऊ, आशा देऊ, किनभने खराब स्थिति त केही समयमा गुज्रिएर जान्छ, तर तिमीले दिएको साथ र हिम्मत उसको जिन्दगीभर रहन्छ। केही नयाँ काम गर्नका लागि तिमी महान हुन आवश्यक छैन, तर महान हुनका लागि केही नयाँ काम गर्न जरुरी छ। जो आफैमा खुसी हुन्छन् उनीहरूको संसार पनि खुसी हुन्छ। सबैभन्दा तीव्र उही हिँड्छ जो एक्लै हुन्छ, तर टाढासम्म उही पुग्दछ जो सबैलाई साथमा लिएर हिँड्छ। क्रोधको बेला केही रोक्नुपर्छ, गल्तीको बेला केही झुक्नुपर्छ। यसो गर्नुभयो भने संसारको सबै समस्याहरू हल हुन्छ। खुसीबाट सन्तुष्ट मिल्छ, सन्तुष्टबाट पनि खुसी मिल्छ। तर यसमा धेरै फरक के छ भने खुसीले थोरै समयका लागि सन्तुष्ट दिन्छ, जबकि सन्तुष्टिले सधैँका लागि खुसी दिन्छ। अरूले आफ्ना बारेमा के सोच्छन् त्यो महत्त्वपूर्ण होइन, आफूले आफ्ना बारेमा के सोचिन्छ त्यो महत्त्वपूर्ण हो। पढेको मान्छेले भन्दा पनि जिन्दगीसँग लडेको मान्छेले धेरै कुरा सिकेका हुन्छन् र सिकाउँछन् पनि। जीवनमा कहिले कसैसित तुलना नगर्नुहोस्। तपाईँ जस्तो हुनुहुन्छ पर्फेक्ट हुनुहुन्छ। ईश्वरको प्रत्येक रचना सर्वश्रेष्ठ छ। प्रिय साथीहरू, आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै जीवन परिवर्तन गर्न सक्ने भिडियोहरू हेर्नको लागि GS way to success च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्, सबैको जय होस्। Thank you so much.